मलाई आज यति राम्रो टिममा सहकार्य गर्ने अवसर दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैजना टिमलाई एकदम धेरै शुभकामना।
अब भन्न त हो के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु।
यो खोल्नु त।
दा हुँदैन त्यस्तो, हेर्नु डरायो जस्तो फुटाउँछ।
लम्बोदराय सकलाय जगतिताय नागा नागा श्रुतिगिरी सीता गौरी सीता गणनाथ नमो नमस्ते। शान्त ब्रह्मामुरारी त्रिपुरन्तकारी भानु शशि शतबुध सकल सुसुब्रत
तपाईँ त्यहाँबाट आउँदो रहेछ। को भित्रै छ जिन्दगी केटाहरू त।
मात्र सर्वदा विशेष शिशुपात स्थिरुपात पालने तथा समृद्धि रूपान्त जगत जगन्मय महाविद्या महामाया महादर्श महामोच भवते महादेवी महासुरे प्रकृतिस्थ सर्वस्व वेदामेतं पुरुषं महान्तमादित्य प्रणतन्मस परस्तात् तमेति नान्य पन्थवेत जनाय प्रजापतिश्चरति गर्भे अन्तर्जायमानो बहुधा निवर्तताम देवानां स्वकीमुपस्थितिमा भयं देवानायो प्रकृतिन्ति दिवसेतां पूर्वय निविदाहु मय वयं भवं यो खोल्नु त। तां पूर्वय निविदाहु मय वयं भवमिति दक्षिणमर्तमर्णं शिवमसुना सरस्वती नः शुभकामय सती पहिला जलले यसरी घुमाउन हामीले यो कुरा। हरि ओम शिरो भव पीठभङ्गा सुर्भ पाचवनं पृष्ठपर सुखत्मान्य पृखवाणं पृष्ठो देवी पृष्ठोग्नं पृथिव्यां पृष्ठो खद्रास वैश्वानर पृष्ठो सरिखस्वातु तं नमस्ते अनन्ताय। यसो फुल लिएर हात जोड्नु सर, पहिला दियोको प्रार्थना गर्नु। नमस्ते अनन्ताय सहस्रमूर्तय सहस्रपादाक्षि शिरावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि वदारणे नमः। नमः कमलनाभाय नमस्ते जल सेवा सेवा सिद्धं भुवनात्रं सर्वत निवास वासुदेव नमस्ते। शुभं भवतु कल्याणम आरोग्य धन सम्पदा सर्वदुःख विनाशाय दीपज्योति नमस्ते।
तर चलचित्रभित्र सबैले विशेष भूमिका निर्वाह गरिरहनु भएको छ र त्यही बिचमा पहिलोपटक अनाउन्स गरिएको नाम हो माईलीमा प्रियंका कार्की अनुबन्धित भइन् भनेर हामी आफैले पनि समाचारहरू बनाएका हौँ। तसर्थ म सुरुमै आमन्त्रण गर्न चाहन्छु अभिनेत्री प्रियंका कार्की। अब उहाँ माईलीको माईली हो वा होइन त्यो पनि हेर्न बाँकी छ, तर मैले आमन्त्रण गरेँ चलचित्र माईलीकी प्रमुख भूमिकामा प्रियंका कार्कीज्यू। यसै गरी म अगाडि हामीले सम्झिएका छौँ वरिष्ठ अभिनेत्री करिश्मा मानन्धरज्यू, उहाँ पनि चलचित्र माईलीमा हुनुहुन्छ, तर कार्यव्यस्तताले गर्दा आज उहाँ उपस्थित हुन सक्नु भएन। हामीले सम्झिरहेका छौँ करिश्मा मानन्धरज्यूलाई पनि माईलीमा हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन कार्यव्यस्तताले गर्दा। यसै गरी दिदी अंशु थापा, ओके अंशु महर्जन दिदी पनि हुनुहुन्छ चलचित्र माईलीमा, हामी उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यस्तै गरी प्रिया रिजाल, पुरानी अभिनेत्री चलचित्र माईली मार्फत प्रस्तुत हुँदै हुनुहुन्छ, प्रिया रिजाललाई पनि हामीले सम्झेका छौँ। यसै गरी अभिनेत्री गीता अधिकारीज्यू, उहाँ पनि माईलीमा हुनुहुन्छ। यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ सरिता भण्डारीज्यू, उहाँलाई पनि हामीले सम्झेका छौँ। यसै गरी सुषमा लामाज्यू अर्कै अभिनेत्री हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ प्रीतिका शर्माज्यू, यसै गरी अर्कै अभिनेत्री हुनुहुन्छ आसमा पाण्डेज्यू, रेशमा केसीज्यू र ओके रेशमाजीलाई पनि बोलाउन चाहन्छु म। यसै गरी अर्को दुईजना मुख्य जो चर्चामा पनि हुनुहुन्छ चलचित्रभित्र उहाँको अभिनयलाई लिएर कुसुम शर्माज्यू र बाल गायिका हुँदै अब चलचित्रको पर्दामा देखिँदै गर्नुभएकी बाल गायिका कमला घिमिरेज्यू, कमला घिमिरे बहिनी उहाँ अब चलचित्रको पर्दामा पनि देखिँदै हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो टिम बनेको छ, सबै लेडिज नै लेडिजलाई लिएर बाबु साहेब बलामीले चलचित्र माईली बनाउँदै हुनुहुन्छ र यो टिमलाई हेर्दा पक्कै पनि एउटा चलचित्रले एउटा आकार लिइसकेको छ। र आजबाट ओके बाल कलाकार स्तुति पोखरेलज्यू पनि हामीसँग हुनुहुन्छ। स्तुति पोखरेल बाल कलाकार, उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु म। र सबैलाई अलिकति राम्रोसँग एउटा कम्बाइन राम्रो होस् र यो टिमको एउटा राम्रो फोटो खिच्नको लागि म अनुरोध गर्न चाहन्छु डाइरेक्टर साहब सहित सबै टिम बसेर प्लिज। म सबैजना कलाकार प्रियङ्काजी, अंशुजी, कुसुमजी, कमलाजी लगायतको सबै टिम सहित टिमलाई बसेर म फोटो सेसनमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डाइरेक्टर साहब त बस्नु पर्यो।
कलाकारहरू पछाडि बस्नुहुन्छ र प्रियङ्काजी र कमलाजी अगाडि आएर मुहुर्त डायलग प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात म क्यामेराको स्विच अन गरिदिनु हुनका लागि आदरणीय दिदी शबनम मुखिया, जो लेडिज सिनेमाटोग्राफर हुनुहुन्छ, छायाकार शबनम मुखिया दिदीलाई क्यामेराको स्विच अनमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु शबनम मुखिया दिदी। यसै गरी नरिवल फोर्दिनु हुनका लागि आदरणीय चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार श्री शान्तिप्रिय दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शान्तिप्रिय दाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी क्ल्याप मा सरिक भइदिनु हुनका लागि र ओके रक्षा दिदीलाई म यो मुहुर्त सर्टलाई निर्देशन गरिदिनु हुनका लागि अनुरोध गर्छु। नरिवलमा शान्ति दाई, क्यामेरामा शबनम दिदी र क्ल्यापमा हाम्रो विवेक सापकोटा दाई हुनुहुन्छ र यो मुहुर्त डायलगमा सरिक हुँदै हुनुहुन्छ अभिनेत्री प्रियङ्का कार्की र अब बाल गायिका सँगसँगै अब अभिनेत्री कमला घिमिरे। ओके, माइक अनै छ। यो एउटा रीति, पुरानो रीति नेपाली चलचित्रको मुहुर्त विगत हामी यसरी नै गर्ने गर्थ्यौँ र यो विगतलाई निरन्तरता दिइरहनु भएको छ हाम्रा पुराना कलाकार द्वन्द्व निर्देशक बाबु साहेब बलामीज्यूले र उहाँको टिमले रुना इन्टरटेनमेन्टले यो चलचित्र माइलीको निर्माण गरिरहेको छ र एउटा जम्बो लेडिज टिमलाई लिएर माइली निर्माण हुँदैछ र आजसम्म कुनै पनि पुरुष पात्र चलचित्रमा अनुबन्धित भएको खबर समाचार हामीले प्राप्त गरेका छैनौँ र पुरुष पात्रै हुनुहुन्न। ओके, शङ्करजीले यो हाम्रो शङ्कर दाईले भनिसक्नु भएको छ, यसमा पुरुष पात्रै हुनुहुन्न। र मिडिया कोअर्डिनेटर कुमार आचार्यज्यूको संयोजनमा आज हामी यति धेरै यहाँ उपस्थित भएका छौँ र आज श्रावणको सोमबार यो विशेष समारोहलाई म अझ विशेष बनाउनका लागि माइलीको यो कार्यक्रम भइरहेको छ र मुहुर्त सर्ट दिँदै हुनुहुन्छ। ठिक छ, ठिक छ, ओके। हेलो हेलो, ओके, चलचित्र माइलीको शुभ मुहुर्त समारोह अब सुरु हुँदैछ।
बोक्ने विषय, सन्देश, प्रस्तुतिकरण महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबमा यस चलचित्रमा महिलाहरूलाई प्रधान बनाएर र अहिलेसम्म कोही पनि पुरुष पात्र घोषणा नहुनुले सायद महिला मात्रै भएको चलचित्र हुनुपर्छ। यस किसिमको चलचित्र नेपालमै पहिलोपटक यो बनिरहेकोमा पनि म शुभकामना दिन चाहन्छु र चलचित्रलाई अहिलेदेखि नै निर्माण कार्यदेखि नै रिलिजसम्म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
के अरे बाबु दाइले हिजो भन्नुभएको थियो होइन, अब सबभन्दा मेन त उहाँलाई धेरै धेरै शुभकामना र जसरी यो पुरा फिमेल टिम छ होइन, यो टिमलाई पनि एकदम शुभकामना दिन चाहन्छु। चलचित्र राम्रोसँग सुटिङ सकियोस्, राम्रो बनोस् र राम्रोसँग चलोस्, एकदम राम्रोसँग। Thank you so much. Thank you.
बाबु भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र जुन एउटा नारी प्रधान महिलाहरूको विषयलाई लिएर बनाउनु भएको चलचित्रको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबै आर्टिस्टहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना, राम्रो काम गर्नुहोला। हस्, thank you, thank you so much.
Thank you so much Sapna मुखिया दिदीलाई। र अब हामी यहाँ रहनुभएका कलाकारहरूको कुराकानीहरू सुनेछौँ र राजन दाई धेरै धेरै स्वागत छ, माफी चाहन्छु मैले ढिलो सम्बोधन गरेँ। उहाँ हाम्रो चलचित्रका सङ्गीतकार हुनुहुन्छ राजन।
यो चलचित्रमा धेरै कलम र पानाहरू धेरै च्यातिए। लगभग लगभग एक वर्ष लाग्यो बाबु साहेब बलामी र म बसेर लेखेको स्क्रिप्ट। धेरै मेहनत गरिएको छ। पहिलोपल्ट हामीले प्रयास गरेका छौँ यस चलचित्रमा कुनै पनि पुरुष पात्र हुनुहुन्न र पुरुष पात्र नभएको कारणले धेरै मेहनत गर्नु पर्यो, किनभनेदेखि अब खिचाइलाई पनि मध्यनजर राख्नु पर्यो। मेहनत देखिन्छ, त्यो त अब बाबु साहेब बलामीको हातमा छ, मेहनतले कस्तो रङ्ग ल्याउँछ, स्क्रिप्टलाई कसरी लानुहुन्छ। मेरो पाटो त सकिएको छ। अब प्रियङ्काजीसँग पहिलोचोटि जोडिन पाएको छु होइन। कुसुम बहिनी त योभन्दा अगाडि मसित फिल्ममा हुनुहुन्थ्यो, त्यो फिल्मै बनेन सञ्जीवनी, गीत मैले लेखेको हो होइन, फिल्म बनेकै छैन, गीत चाहिँ मैले लेखेको थिएँ। चलचित्रलाई मेहनत गरेर लेखिएको छ। गीत सङ्गीतमा हाम्रो राजेन्द्र बजगाईले मेहनत गर्नुभएको छ। अस्मिता अधिकारी, शान्तिश्री परियार, बिन्दु परियारले गाउनुभएको छ। पक्कै पनि भोलि राम्रो नतिजा लिएर आउनेछ यो चलचित्रले भन्ने आशा राखेको छु। धन्यवाद सचित भाइलाई पनि र सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै यो चलचित्रको अब करोडौँ अर्बौँ शुभकामना दिँदै बिदा हुनुहुन्छ। धन्यवाद।
Thank you so much दाई, thank you so much सबैजना टिमलाई, जसले मलाई विश्वास गरेर यति राम्रो मुभीमा जोडिने मौका दिनुभएको छ र सम्पूर्ण पत्रकार दाई दिदी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भएको छ। हिजो म त्यहाँ हजुरहरूसँग रिपोर्टिङ गरिरहेको थिएँ, आज यहाँ छु, केही डिफ्रेन्ट फिल भइरहेको छ, अलिकति भार थपिएको छ। सो नयाँ यात्रा आजदेखि सुरु गरेको छु। आशा छ हिजो पत्रकारिता गर्दाखेरि जसरी सपोर्ट गर्नुहुन्थ्यो, सानी छे अलिअलि गल्ती गरिहाल्छ नि भनेर जसरी सपोर्ट गर्नुहुन्थ्यो, कलाकारितामा पनि त्यसरी सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेकी छु। Thank you.
मलाई आज यति राम्रो टिममा सहकार्य गर्ने अवसर दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैजना टिमलाई एकदम धेरै शुभकामना। यति मात्रै, thank you.
टिममा जोइन गराइदिनु भएकोमा बाबु दाईलाई पनि धेरै धेरै धन्यवाद। र नारी प्रधान मुभी बन्न लागेको छ यो। यो टिममा चाहिँ जोडिएर काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। Thank you so much.
Thank you so much everyone, thanks for coming by. अब भन्न त अब के भन्ने होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु। अनि thank you so much all the media होइन, सबजनाले मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै ब्लेस्ड फिल हुन्छ। अनि एकदमै राम्रो मुभी बन्दैछ, राम्रो कन्सेप्टमा होइन। अनि thank you बाबु सर, अनि सबैजना टिममा जोडिनु भएको सबैजनालाई thank you so much. अनि बेस्ट विसेस टु अस भन्न चाहन्छु। Thank you.
मलाई यो फिल्म खेल्न पाउँदा एकदमै खुसी लागिरहेछ। सबैले हेरेर माया गरिदिनु होला। Thank you.
28वटा क्यामेरा र 28वटा क्यामेराको मालिकहरूलाई पनि नमस्कार। अघिदेखि के गरौँ भने म क्यामेरा गर्नेर बसिरहेको छु होइन। यो माइली भन्ने सिनेमाको सब्जेक्ट या कन्सेप्ट सुन्ने बित्तिकै मलाई यति धेरै मन परेको थियो कि मैले बाबु दाईलाई दाई भनेको थिएँ होइन। म यसको एउटा पार्ट अफ the member हुन पाउँदाखेरि एकदमै धेरै खुसी छु। बाबु दाई धेरै धेरै धन्यवाद र हामीहरू सबैजनालाई एकदमै धेरै शुभकामना लिन चाहन्छु। सायद यो सिनेमाले केही न केही रेकर्ड त पक्कै राख्छ होला भन्ने हामी आशा राखेका छौँ। तपाईँहरूको सपोर्टको पनि एकदमै धेरै आवश्यक छ। हेरौँ भोलिको दिनमा के हुन्छ। अहिले तपाईँहरू सबैलाई धन्यवाद।
सबैजनालाई नमस्ते। र आज चाहिँ माइली मुभीको चाहिँ यस मुहुर्तमा पाल्नुभएको सबैजनालाई धेरै धेरै स्वागत पनि छ। यो टिमसँग मैले जोडिन पाउँदाखेरि अत्यन्त खुसी पनि छु। मैले मेरो नाम भन्न बिर्सेँ, गीता अधिकारी। र यसमा चाहिँ मेरो सानो एउटा गेस्ट रोल छ होइन, तैपनि मलाई चाहिँ यो टिममा चाहिँ समेट्नु भएकोमा बाबु सरलाई धेरै धेरै धन्यवाद। उहाँसँग मैले योभन्दा अगाडि दुई चारवटा प्रोजेक्टमा काम गरिसकेको छु र हामी फ्यामिलियर पनि छौँ।
यस कारणले पनि मैले एउटा सानो गेस्ट रोलमा भए पनि मैले काम गर्छु भनेर एक्सेप्ट गरेको। र अहिले चाहिँ हामी सबैजना यो लेडिज मात्रै अगाडि देख्दाखेरि कस्तो मलाई एकदम अर्कै फिल भइरहेको छ। आज महिला दिवस हो कि जस्तो पनि लागिरहेको छ। अनि जसले यस मुभीबाट डेब्यू गर्नुभएको छ, हजुरहरू एकदमै लक्की पर्सन हो, लक्की लेडी हो र यस्तो राम्रो टिममा पहिलोचोटि काम गर्नु हामी 18औँ वर्षपछि हामी बल्ल जोड्यौँ भनेपछि हजुरहरू फर्स्टमै यति राम्रो प्रोजेक्टमा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै बधाई छ।
धन्यवाद। म Sarita Bhandari. Thank you so much बाबु दाई अनि मिडियाकर्मी सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो नारी प्रधान चलचित्र त्यसमा चाहिँ हामी जोडिन पाउँदा, अझ यहाँ यस्ता महान कलाकारहरूसँग चाहिँ जोडिएर काम गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। यसमा चाहिँ मेरो क्यारेक्टर राधाको छ। अब बाबु दाईसँग त मैले पहिले पनि काम गरिसकेको छु। उहाँले माया गरेर मलाई फेरि यसमा पनि जोड्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनासँग यो टिमसँग मिलेर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ। हस्, धन्यवाद। र यो चलचित्रको चाहिँ एकदम उत्तरोत्तर प्रगति अनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम चाहिँ आसमा खड्का हो र आसमा पाण्डे। म चाहिँ यो टिममा जोडिन पाउँदा एकदम खुसी छु, माइली टिममा। र हामी चाहिँ सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना छ सम्पूर्ण।
हस्, thank you so much. र प्रियङ्काजीको माईलीमा कस्तो भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ, आजबाट सुटिङमा जाँदैछ चलचित्र, कस्तो मनमा एउटा फिलिङ्स आइरहेको छ, ती सबै कुराहरू प्रस्तुत गरिदिनु हुनका लागि म अभिनेत्री प्रियङ्का कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहेँ। एकदमै राम्रो साइतको दिन हो जस्तो लागिरहेछ मलाई। श्रावणको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई। र केही कुराकानी गर्न चाहेँ। पहिला सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई। स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाईको कथा हो। रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। बाबु दाईसँग फिल्म फ्लोरमा जानुभन्दा अगाडि दा हुँदैन त्यस्तो हेर्नु, डरायो जस्तो फुटाउँछ। सो बाबु दाईलाई चाहिँ एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाऊँ, दाई यस्तो गरौँ, दाई यस्तो गरौँ जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म हो। र म मात्र होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अन्सु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाईसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही डरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माइली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.
नमस्ते सबैलाई, नमस्ते। अब बोल्नुपर्ने कुरा सबै प्रियङ्काजीले बोलिहाल्नुभयो। अब एउटा नयाँ कुरा केही दिउँ भनेर चाहिँ नि यो सिनेमा सोच बनाएँ मैले। र मलाई सबैभन्दा पहिला Thank you भन्न चाहन्छु यो रुना इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई, किनकि उहाँले मलाई यो मुभी बनाउनमा सहकार्य गर्छु भनेको भएर मलाई चाहिँ यो मुभी बनाउने आँट आएर मैले बनाउन खोजेको हो। र यसको अब कथाको कुरा गर्ने हो भने मेरो सोचलाई कसरी परिमार्जन गरेर चाहिँ राम्रो सिनेमा बनाउँछु भनेर चाहिँ मलाई बनाउनको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ मलाई प्रियङ्काजी र मेरो अल टिम कलाकारहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। साथै यस चलचित्रका ड्रेस डिजाइनर हाम्रो दिदीले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र त्यसै गरी सबै कलाकारहरूले मलाई सहयोग गरिरहनु भएको छ र अब पनि सहयोग गर्छ भन्ने म अपेक्षा राखेको छु। अब चलचित्रको बारे त प्रियङ्काजीले भनिसक्नुभयो, के कुरा गरौँ, चलचित्र बनिसकेपछि हेरेपछि त्यसको प्रतिक्रिया तपाईँहरूबाट लिन चाहन्छु म। र यहाँसम्म यो शुभ मुहुर्त कार्यमा सबैजना पत्रकार साथीहरू आइदिनु भयो, आएर हाम्रो चलचित्रलाई चाहिँ प्रमोटको लागि चाहिँ तपाईँहरूले जति सहयोग गर्न लाग्नु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद। अब अरू कुरा त फिल्म बनिसकेपछि र फिल्म हेरेपछि मात्र भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने बोल्नुभन्दा काम गरौँ। अहिलेको अब काम नगर्ने किन बोल्ने, त्यस कारणले काम गरौँ, त्यसपछि मात्र बोलौँ। Thank you.